नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरिरहेका छौँ र आजको भिडियोमा विशेष चर्चा रहनेछ। नेपाली खेलाडीको भिसा आइरहेको छैन र अब कहिलेसम्म भिसा आउला भनेर धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। यसको बारेमा पुरै अपडेट रहनेछ र त्यस्तै नेपाल र वेस्ट इन्डिज बीचको खेलको लागि एउटा खुसीको खबर रहेको छ। कमेन्ट्री प्यानलमा अर्का एउटा नेपाली समर्थकहरू बीच फेभरेट कमेन्टेटर एन्ड्रु लियोनार्ड पनि जोडिएका छन्। यसले चाहिँ नेपाली समर्थकहरूमा थप खुसियाली थपेको छ भने नेपाली महिला क्रिकेट टिमको लागि पनि खुसीको खबर रहेको छ। मलेसियामा सिरिज खेल्नेछ नेपाली महिला टिमले र नेपाली महिला टिमले मलेसियामा पहिला सुपर वुमन लिग पनि खेल्ने भएका छन्। लगभग 12-14 जना भन्दा बढी खेलाडीले त्यहाँ मलेसियन सुपर वुमेन्स लिग खेल्ने भएका छन्। यो खुसीको खबर रहेको छ। यसको बारेमा पनि पुरै अपडेट रहनेछ। दर्शक महानुभावहरू, नेपाली महिला क्रिकेट टिमको घोषणा पनि भएको छ। कुन कुन खेलाडीहरू आएका छन् त्यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। सबैभन्दा पहिला एउटा गुड न्युज रहेको छ। चर्चित कमेन्टेटर एन्ड्रु लियोनार्डले पनि नेपाल र वेस्ट इन्डिज विरुद्धको T20I खेलमा चाहिँ कमेन्ट्री गर्ने भएका छन्। एउटा खुसीको खबर रहेको छ। योभन्दा पहिला चर्चित कमेन्टेटर तथा पूर्व वेस्ट इन्डिज क्रिकेटर इयान बिशपले पनि नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक सिरिजको कमेन्ट्री गर्ने भएका थिए। त्यो खुसीको खबर त छँदै थियो। अर्को कमेन्ट्री प्यानलमा अर्का एउटा अनुभवी कमेन्टेटर उपस्थित हुने भएका छन्। त्यसले चाहिँ नेपाल र वेस्ट इन्डिज बीचको T20I सिरिजलाई अझै विशेष बनाउनेछ र अझै खास बनाउने भएको छ। दर्शक महानुभावहरू, सेप्टेम्बर 27, 29 र 30 तारिकमा हुने वेस्ट इन्डिज र नेपाल बीचको T20I श्रृङ्खलाको लागि आयरल्यान्डका विश्व चर्चित कमेन्टेटर र विशेष गरेर नेपाललाई दोस्रो घर बताउने र नेपाली क्रिकेट समर्थकहरू माझ एकदमै लोकप्रिय कमेन्टेटर एन्ड्रु लियोनार्ड पनि यस सिरिजमा जोडिएका छन्। यसले चाहिँ नेपाली सारा समर्थकहरू खुसी पनि भएका छन्, किन भन्दा उनले नेपाललाई दोस्रो घर मान्छन् र नेपाली क्रिकेटलाई विश्वमा चिनाउनको लागि उनको पनि भूमिका छ। किन भन्दाखेरि उनले जहाँ पनि कमेन्ट्री गर्न जान्छन् त नेपाल अधिराज्यभरिको उनले चर्चा गरेका हुन्छन्। सँगै नेपाल क्रिकेटको त तारिफ गरेर नै थाक्दैनन्। उनले नेपाली क्रिकेटको बारेमा यति धेरै चर्चा गर्छन्। नेपालप्रति उनको माया मोह यति धेरै छ कि त्यो हामीले भनेर साध्य नै छैन। तपाईँले अहिले यदि सुनिरहनु भएको छैन भने वेस्ट इन्डिज र नेपाल विरुद्धको T20I श्रृङ्खलामा उनको कमेन्ट्री सुन्न पाउनुहुनेछ यदि पहिलोपटक सुन्दै हुनुहुन्छ भने। र उनले कस्तो खालको कमेन्ट्री गर्छन् र नेपाललाई कसरी प्रतिनिधित्व गर्छन् र नेपालको चर्चा कसरी उनले गरिदिन्छन् भन्ने कुरा तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। पहिलेदेखि नै उनको फ्यान्सहरू हुनुहुन्छ भने त थाहा पाइसक्नु भएको छ। र एउटा टक्लु दाई भनेर पनि हामीले चिन्ने गर्छौँ। टक्लु दाई नेपाली क्रिकेट टिमको लागि फेरि पनि कमेन्ट्रीमा उपस्थित हुने भएका छन्। यो उपस्थिति सामान्य हुने छैन, यो निकै नै ऐतिहासिक बन्नेवाला छ र अझै पनि नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्यो भने वेस्ट इन्डिज विरुद्ध उनीभन्दा धेरै खुसी कोही पनि हुन सक्ने छैन जस्तो मलाई लाग्छ। किन भन्दा नेपाली समर्थकहरू पनि खुसी हुन्छन् र उनी विदेशी भइकन पनि नेपाललाई यति माया गर्छन्, नेपाली क्रिकेटलाई यति माया गर्छन्, नेपाली क्रिकेटलाई प्रमोट गर्नको लागि पनि कहीँ न कहीँ उनको ठुलो हात छ भन्ने चाहिँ मलाई लाग्छ। टक्लु दाईलाई तपाईँहरूले पनि thank you, welcome भनेर लेख्नुहोला। नेपाल र वेस्ट इन्डिज बीचको कमेन्ट्री गर्नको लागि स्वागत गर्नुहोला तपाईँहरूले पनि भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो एउटा गुड न्युज रहेको थियो नेपाली समर्थकहरूको लागि भने। अर्को एउटा न्युज के छ भन्दाखेरि महिला क्रिकेट टोलीमा 5 परिवर्तन भएको छ। सीता राणा मगरले पुनः टिममा कमब्याक गरेकी छिन्। नेपाल क्रिकेट सङ्घ क्यानले टिम अनाउन्समेन्ट गरेसँगै नेपाली महिला टिमलाई मलेसिया पठाइसकेको छ र मलेसिया पुगिसकेको खबर हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यहाँ नेपाली क्रिकेट टिमले मलेसियन सुपर लिग पनि खेल्ने भनेर भनिएको छ। नेपाली टिमले भन्दा पनि नेपाली टिमबाट खेल्ने खेलाडीहरूले चाहिँ मलेसियन सुपर वुमेन्स लिग खेल्ने भनिएको छ र त्यस पश्चात फेरि नेपालले मलेसियासँग T20 अन्तर्राष्ट्रिय खेलहरू खेल्ने जानकारी प्राप्त भएको छ। मलेसियासँग 5वटा T20 अन्तर्राष्ट्रिय खेल खेल्न तथा त्यसअघि हुने मलेसियन सुपर वुमेन्स सिरिजमा खेल्न नेपाली महिला क्रिकेट टोली मलेसिया पुगिसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता चुम्बी लामाका अनुसार नेपाली टोली शनिबार दिउँसो नै मलेसिया प्रस्थान गरेको थियो। अहिले टोली मलेसिया पुगिसकेको छ, एक सदस्यले जानकारी गराएका छन्। महिला टोलीका लागि कुनै औपचारिक विदाई कार्यक्रम भने राखिएको थिएन। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानले दिउँसो नै विज्ञप्ति जारी गरेर नेपाल र मलेसियाको महिला टोलीका बीचमा आगामी अक्टोबर 2 देखि 8 सम्म 5 खेलको T20I श्रृङ्खला हुने र त्यसअघि खेलाडीले सिरिजमा खेल्ने बारे जानकारी गराएको थियो। सेप्टेम्बर 24 देखि 30 तारिकसम्म हुने मलेसियन सुपर वुमन सिरिजमा खेलाडीहरू सहभागी हुनेछन्। उक्त प्रतियोगितामा 14 नेपाली खेलाडीहरू फरक फरक टिमहरूसँग बाँडिएर खेल्ने र अनुभव बटुल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। 14 सदस्यीय नेपाली टोलीको घोषणा हुँदा सीता राणा मगरले टोलीमा पुनरागमन गरेका छन् भने टिममा 5 परिवर्तन भएको छ। दर्शकवृन्द, नेपाली महिला टोलीले आगामी जनवरीमा घरेलु मैदानमै हुने महिला T20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। यसको तयारीका लागि यी कार्यक्रमहरू राखिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली टिममा सीता राणा मगरले कमब्याक गरेकी छिन्। इन्दु वर्मा, पूजा महतो, राजमती एरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमो विष्ट, रचना चौधरी, रुबी पोदार, यशोदा विष्ट, सावित्री धामी, कविता कुमार र रुबिना छेत्री, त्यस्तै गरी सीता राणा मगर पनि यस टिममा सहभागी रहेका छन्। दर्शकवृन्द, नेपाली टिमलाई शुभकामना। मलेसियासँग टी20 सिरिजमा राम्रो प्रदर्शन गर्न सकुन्, आफ्नो लय कायम राख्न सकुन् नेपाली महिला खेलाडीहरूले। र विश्वकप ग्लोबल छनौट आफ्नो नेपालमा नै हुन लागिरहेको छ, विभिन्न टेस्ट नेसन राष्ट्रहरू आउन लागिरहेको छ। त्यो कारणले गर्दा यहाँ विश्वकपमा छनौट भएर देखाउनु पर्ने हुन्छ। त्यसको लागि यो तयारीहरू अहिले राम्रोसँग नेपाली खेलाडीहरूले गर्नेछन्, एक्सपोजरहरू प्राप्त गर्नेछन्, केही अनुभवहरू बटुल्न सक्नेछन्। बेस्ट अफ लक नेपाली महिला चेलीहरूको लागि पनि तपाईँले भनिदिनु होला दर्शक महानुभावहरू। र अर्को एउटा मुख्य कुरा के रहेको छ भने नेपाल वेस्ट इन्डिज बीचको खेल खेल्नको लागि युएई प्रस्थान गर्न लागेको नेपाली टोलीले भिसा कुर्दैछ। नेपाली टोलीको अहिलेसम्म पनि भिसा आएको छैन। यो कुराले चाहिँ नेपाली सारा समर्थकहरूलाई टेन्सनको विषय बनाएको छ। किन भन्दा धेरै समर्थकहरूले यस ऐतिहासिक सिरिजको प्रतीक्षामा छन् र यो प्रतीक्षामा रहिरहँदाखेरि चाहिँ भिसा नआउँदा नेपाली टिमलाई समस्या भएको छ। सँगै नेपाली समर्थकहरू त दुखी छँदैछन् यो विषयमा। नेपाली महिला टिमलाई भिसा आइकन पनि मलेसिया पुगिसकेको छ र त्यहाँ राम्रो प्रदर्शन गर्नको लागि तयारीहरू गर्नको लागि गइरहेको छ भने नेपाली पुरुष खेलाडीहरूको भिसा नआएको कारणले गर्दा युए प्रस्थान गर्न सकेको छैन। यो भिसा अब कहिले आउँछ भनेर चाहिँ नेपाल क्रिकेट संघ क्यानले पनि आधिकारिक रूपमा जानकारी गराएको छैन। कसैले भन्छन् नेपालमा भएको पछिल्लो विषम परिस्थितिले गर्दा जेनजी आन्दोलनको कारणले गर्दाखेरि युएले भिसा स्थगित गरेको हो भनेर भनेको छ भने कसैले भनिरहेका छन् कि युएको भिसा सिस्टम प्रणालीले काम नगरेको कारणले गर्दा केही टाइम लागेको हो भनेर भनिएको छ। यो खास अपडेटहरू भने केही पनि आएको छैन दर्शक महानुभावहरू। अब नेपाल क्रिकेट संघ क्यानले खास अपडेट र जानकारी नगराइकन हामीले भन्ने कुरा पनि भएन। र मलाई त जहाँसम्म लाग्छ जेनजी आन्दोलनको कारणले गर्दाखेरि केही समय अगाडि युएले आधिकारिक रूपमा नै जानकारी गराएको थियो कि नेपालबाट आउने कुनै पनि भिजिट भिसामा आउने यात्रुहरूको लागि भिसा बन्द गरेको छ भनेर जानकारी गराएको थियो। त्यो आन्दोलनको कारणले गर्दाखेरि नै हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिमलाई चाहिँ भिसा नदिनु युएले यो गलत गरेको छ? अब यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले आइसिसीलाई पनि गुहारेको छ, नेपाल सरकारलाई त गुहारेको छ भने युए एम्बेसीलाई पनि गुहारेको छ। अब सकारात्मक प्रतिक्रिया आउनेछ भनेर हिजोको न्युजमा भनेको थियो, तर सोमबारसम्ममा भिसा आउन सक्ने भनेको छ, केही ढिला भएको छ भनेर भनेको छ। तर यो क्रिकेट जस्तो यो गरिमामय खेल संस्था रहेको छ, त्यो कारणले गर्दाखेरि यो क्रिकेट खेलाडीहरूलाई र क्रिकेट म्यानेजमेन्टलाई चाहिँ भिजा दिनुपर्ने हो युएले भन्ने चाहिँ मलाई लाग्छ। यसमा चाहिँ आइसिसीको पनि पहल रहनुपर्छ र आइसिसीले पनि नेपाल क्रिकेट संघ क्यानलाई सपोर्ट गर्नुपर्छ, नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो समयमा के अपडेट थियो भन्दा सोमबारसम्ममा भिजा आउन सक्ने ग्यारेन्टी छ, फाइनल्ली भिजा आउन सक्नेछ भनेर भनेको छ। यो भने केही रातको खबर रहेको छ। अब भोलिसम्म हेरौँ, नेपाली खेलाडीहरूको सायद आज राति पनि आउन सक्ने भनेर भनिएको थियो। भिजा आएको खण्डमा नेपाली क्रिकेट टिम आज राति अथवा भोलि सोमबारसम्ममा युए पुगिसक्ने भनेर भनिएको छ भने त्यहाँको अभ्यास खेलहरू स्थगित हुनेछन्। वेस्ट इन्डिज विरुद्धको खेलभन्दा अगाडि खेलिने जुन अभ्यास खेलहरू रहेको थियो, जुन अभ्यास सेसन रहेको थियो, त्यो क्यान्सल हुनेछ नेपाली क्रिकेट टिमको। र यहाँ पनि आन्दोलनको कारणले गर्दा अभ्यास गर्न पाएन राम्रोसँग नेपाली खेलाडीहरूले र उहाँ गएर पनि अभ्यास गर्न पाउने छैनन्। यो दुःखद रहनेछ नेपाली क्रिकेट टिमका खेलाडीहरूको लागि। तर पनि वेस्ट इन्डिज विरुद्धको खेल हुन जरुरी छ, किन भन्दाखेरि यस भिजा प्रोसेसले गर्दा अलिकति ढिला हुन जाला, तर वेस्ट इन्डिज र नेपाल बीचको सिरिज भएरै छाड्नेछ भनेर पनि भनेको छ दर्शक महानुभावहरू। भिजा आउन ढिला हुनेछ तर आउनेछ, भिजा दिनेछ युएले नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई। यो चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरी छ। यही थियो आजको ब्रेकिङ अपडेटहरू र केही गुड न्युजहरू र केही ब्याड न्युजहरू पनि। नेपाली खेलाडीहरूको भिजा आउन सकोस्, तपाईँ हामी सबैले यही प्रे गर्नुपर्ने हुन्छ। यति बेला यो ऐतिहासिक सिरिज जसरी भए पनि नेपालले खेल्नु नै पर्छ। यो ठुलो अवसर रहेको छ नेपाली क्रिकेट टिमका खेलाडीहरूको लागि, नेपाली फ्यान्सहरूको लागि पनि। त्यसैले पनि हामी सबैले प्रे गरौँ, भिजा आउन सकोस्, शुभ यात्रा नेपाली खेलाडीहरूलाई भन्नुहोला र नेपालले वेस्ट इन्डिज विरुद्धको खेलमा चाहिँ सकारात्मक नतिजा निकाल्न सकोस्, इतिहास रच्न सक्नुपर्ने हुन्छ। किन भन्दा बिस्तारै अब नेपाल पनि टेस्ट नेसन राष्ट्र बन्ने होडमा छ। त्यो कारणले गर्दा टेस्ट नेसन राष्ट्रलाई यो बेलामा हराएर यो मौकाको सदुपयोग गर्नुपर्ने हुन्छ र आइसिसीलाई पनि हामीले पनि टेस्ट नेसन राष्ट्रलाई हराउन सक्छौँ है भनेर चाहिँ प्रुफ देखाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा वेस्ट इन्डिजको यो सेकेन्ड रोजाइको टिमलाई नेपालले हराउनु पर्छ जस्तो मलाई लाग्छ। त्यो मानसिकताको साथ नेपाली खेलाडीहरूले खेल्नुपर्छ। बेस्ट अफ लक नेपाली टिमलाई। तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक जित निकाल्न सक्ला नेपाली क्रिकेट टिमले? तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटहरूसँगै नयाँ भिडियोमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।